सनम भाइ आफ्नो मामा घर पुगेपछि निराश बने आफ्नी आमाको यादले। दर्शकबिन, सानै उमेरमा आमा गुमाएका सनम भाइ सुनिता बहिनीसँग सनम भाइको मामा घर पुगेका थिए। मामा घरमा माइजू र मामासँग भेटघाट भइसकेपछि आमाको यादले सताएका सनम भाइ निराश भएर थोरै भए पनि खुसी दिन मामा माइजू र आफ्नै कर्म दिने आमाले धेरै खुसी पार्ने कोसिस गरे, तर पनि अलिकति न्याउरो मुख लगाए बिचरा आमाको याद झलझली आएपछि। दर्शकबिन, साँच्चीकै भन्नुपर्दा यी सनम भाइ एकदम हर्षले खुसीले गुवाद गुवाद हुँदै मोरङ सुनिताको घरसम्म पुगेका थिए। सुनिताको घरबाट मामा घर जाँदाखेरि बाटामा नि खुसी नै थिए, तर मामा घर पुगेपछि आफ्नै आमाको यादले बिचरा सनम भाइ पुरै निराश भए। दर्शकबिन, यो छोटो क्लिप हेर्नुहोस् त।
मम्मी। कसैले त ल्याएन अब। माया लाग्छ नि।
माया हुन्छ, जसलाई नराम्रो होस् न माया हुन्छ, तर त्यो अर्काको।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम र समीर सानै उमेरमा आमा गुमाएका भाइहरू हुन् भने कतिपय नयाँ दर्शकबिनहरूलाई थाहा नहुन सक्छ। सनम र समीर सानै उमेरमा आमा गुमाएका थिए र सुनिता धिमाल बहिनीको घरमा बस्दै आएका थिए दर्शकबिन। तर आज सनम भाइ मात्रै आफ्नै दिदीसँग आफ्नो मामा घर पुग्दाखेरि थोरै निराश भए आफ्नी आमाको झझल्कोले गर्दाखेरि। दर्शकबिन, यो संसारमा आमा भन्ने कुरो निकै महत्त्वपूर्ण छ र आमा नै भगवान हुन् भन्ने पनि गरिन्छ। साँच्चीकै भन्नुपर्दा आमा नै भगवान पनि हो। बिचरा सनम भाइको आमा थिइन् भने आज उनले यसरी निराश हुनुपर्ने थिएन। हेर्नुहोस् त दर्शकबिन, बिचरा आफ्नो मामा घरमा पुगेर पनि खुसीले हाँस्न सकेनन्, किनकि उनलाई के भयो भने सजिलै बुझ्न सकिन्छ दर्शकबिन, उनलाई आमाको यादले सतायो, किनकि मामा घरमा आमाका फोटाहरू घरभरि राखेका देखेपछि निराश भए बिचरा सनम भाइ। आफ्नो दाजुलाई झलझली सम्झेलान्, दाजुका साथमा आउन पाएनन् पैसाकै कारणले गर्दाखेरि। समीर भाइले भनेका थिए मामा घरदेखि लिएर मेरो सुनिता दिदीको घर अनि कर्म दिने आमाको घर जान मन मलाई पनि थियो, तर पैसा छैन, पछि पैसा कमाएर आउँछु भन्दै बिचराले निराश हुँदै जनतामाझ भिडियो पनि प्रचार गरेका छन् समीर भाइले आफ्नै युट्युब च्यानलमा। तपाईँले हेर्नु भने त्यहाँ देख्न सक्नुहुनेछ। दर्शकबिन, पैसा भन्ने कुरो कस्तो रहेछ त हेर्नुहोस् त। सानै छन्, बच्चै छन् बिचराहरू, पैसा पनि कमाउने उमेर भएको छैन। उनीहरू अहिले आफ्नै जिम्मेवारी पूर्ण बस्नु परेको छ भने, स्कुल पढ्नु पनि परेको छ भने कोठा भाडासम्म तिर्नु परेको छ। दर्शकबिन, बिचरा भाइहरूलाई कति पीडा छ सम्झिनुहोस् त। भगवान जस्तै दिदी पाएका सनम र समीर अहिले त्यही दिदीको आडमा बाँचेका छन्, किनकि अहिले घरको एउटा रेखदेख गर्ने गार्जियन भनेकै सुनिता धिमाल बहिनी बनेकी छिन् र मामा घरमा कर्म दिने आमाले सुनाइन्, मेरै घरमा बसेर पढ्दा हुने थियो, तर उनको परिवारले बस्न दिएन। मेरो घरमा त बस स्कुलको बस आएर लान्थ्यो, स्कुलकै बसले ल्याउने गर्थ्यो, कति सजिलो थियो छोराहरूलाई भन्दै सनम भाइका मामासँग सुनाइन्। अनि साँच्चीकै भन्नुपर्दा हो पनि दर्शकबिन, त्यसरी नै बसिरहेका थिए। तर एकाएक परिवार खोज्नुपर्ने बाध्यता आइलाग्यो। परिवार खोजिसकेपछि परिवारले पनि नयाँ हुन्जेली आफ्ना सन्तानलाई आफ्नै साथमा राख्ने भन्यो, तर अहिले खासै परिवारले वास्ता नगरेको जस्तो देखिन्छ सामाजिक सञ्जालमा हेर्दाखेरि। दर्शकबिन, लमजुङको बेसी सहरमा दाजुभाइ दुईजना कोठा भाडामा बस्दै आएका थिए। जाडोको छुट्टी स्कुल भएको बेला उनी दिदीको यादले र आफ्नी कर्म दिने आमाको यादले गर्दाखेरि मोरङ आएका सनम भाइ मामा घर पुग्दाखेरि थोरै निराश भए। अब माथि पाँचथरमा पनि जाने निर्णय गरेका छन्। पाँचथर मामा घर पुग्दा खुसी नै हुन्छन् होला, तर उनी त्यहाँ पुग्दा निराश हुनुको कारण आफ्नी आमाको याद झलझली आएकै कारणले मात्रै हो दर्शकबिन, अरू कुनै कारणै छैन। सम्झिनुहोस् त, आफ्नी आमा सानै उमेरमा गुमाएका थिए। आमा गुमाएको केही वर्षपछि सुनिता धिमाल बहिनीसँग बस्दै आएका सनम र समीर थोरै ठुला भए। ठुला भइसकेपछि परिवार त पाए, तर परिवारले व्यवस्था गरेपछि बिचरा माया मार्न नसकेकी सुनिता धिमाल बहिनीकै आशीर्वादमा अहिले बाँचिरहेका सनम र समीरलाई पुरा दर्शकबिनहरूले राम्ररी चिन्नुहुन्छ, कतिपयले चिन्नु हुँदैन भने तपाईहरुले भिडियोहरू युट्युबमा गएर हेर्नुहोस्, प्रष्ट चिन्नुहुन्छ। भगवान जस्ता बिचरा देवता जस्ता छोराहरूलाई पनि खाडी मुलुक बसेर आफ्ना बुवाले खर्च दिन नसके पनि माया ममता दिनुपर्थ्यो, बाबु नानी हो अब दुःख सुख यस्तै हो जीवन भनेर। तर एक कल फोन धरी नगर्ने बताएका सोनमले आफ्ना बुवा छन् पनि छैनन् पनि भन्ने जस्तो अनुभव भइरहेको पनि बताएका छन्। दर्शकबिन, कान्छी आमाको चपेटामा परेका सनम र समीर, सनम भाइ त अलग्गै आफ्नै दाजुसँग बस्दै थिए, तर कान्छी आमासँगै बस्नुपर्छ भनेर सनम भाइ बस्न थाले। अनि त्यस पछाडि समीर भाइ आफ्नै दाजुसँग बसोबास गर्दै थिए, तर खै के भएर उनीहरू साथमा बस्न नसकेपछि कान्छी आमाले कान्छीपट्टिको भाइलाई चाहिँ मजाले घिउ र भात मासु खुवाएको र आफूलाई चाहिँ थोरै थोरै दिएको, लुकाइ लुकाइ दिएको कुरो पत्ता लगाइसकेपछि बस्न नसकेको कुरा पनि सनम भाइले खुलाएका थिए पहिले। दर्शकबिन, पीडामाथि पीडा बोकेका सनम भाइ आफ्नी आमाको यादले गर्दा हिजो निराश भए। साँच्चीकै हो दर्शकबिन, आमा भन्ने शब्द नै काफी छ, आमा आमा नै हुन्। त्यस कारणले गर्दा हेर्नु त आमा बिनाका बिचराहरू पानी बिनाको माछा झैँ भएका सनम र समीरलाई थोरै भए पनि आश लाग्दा दिदी र आमा जन्म दिने नभए नि कर्म दिने छन्। कर्म दिने आमा र दिदीले माया मार्न सकेका छैनन् सनम र समीरलाई। अब उनीहरू नै हुन् उनीहरूका घरका गार्जियन भन्न मिल्छ। तर आम दर्शकको भनाइ पनि सुनिता धिमालकै घरमा गएर सनम र समीर बसे राम्रो हुन्थ्यो भनिराखेको हुनुहुन्छ। तर सनम र समीरलाई त्यहाँनिर ल्याएर राख्न सक्ने वातावरण छैन। किन वातावरण छैन भने सनम र समीरको परिवारले दिँदैन, परिवारले नदिएपछि गाह्रो हुन्छ। दर्शकबिन, तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक यहीँ बन्द गर्छु। हस् त, बाई बाई। फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु। तर भिडियो अन्त्य गर्नुभन्दा थोरै अगाडि तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब, एक लाइक र एक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै बिन्ती गर्दछु। हस् त, बाई बाई।